नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। म अहिले आइपुगेको छु लमजुङको राईनसकोट। अब राइनसकोटमा के के हुन्छ यो भिडियोमा देखाउनेछु। अहिले चाहिँ मेरो पछाडि हुनुहुन्छ हाम्रो भक्ति थापा, इतिहासमा नाम छ उहाँको। भक्ति थापाको जन्मस्थल नै यहीँ भने होइन,
हो जन्म
हाम्रो भक्ति थापा इतिहास जसले पढ्नु भएको छ नेपालको, उहाँहरूलाई थाहा छ भक्ति थापा को हुनुहुन्छ भनेर। हाम्रो भक्ति थापाको यहाँ शालिग बनाइएको रहेछ र भक्ति थापाको गाउँमा हामी डुल्न आएका छौँ। भक्ति थापा र मेरो जिजुबाउ अभिमान सिंह बस्नेत एउटै पालाको मान्छे हुनुहुन्छ। अभिमान सिंह बस्नेतको बारेमा नि इतिहासमा धेरैले पढ्नुभयो होला। उहाँ चाहिँ मेरो आफ्नै जिजुबाउ हुनुहुन्थ्यो। भक्ति थापा जीको शालिग देखाउँदै अब माथि यो हाम्रो राइनसकोटमा के के हुन्छ म देखाउँदै जानेछु।
सिस्टमै जान्दैन कि मोबाइलको
जय होस् भक्ति थापा। हाम्रो नेपाल एकीकरण अथवा नेपाल नेपाल बनाउनलाई उहाँको नै योगदान ठुलो छ। र यहाँ हुनुहुन्छ जिम्बाल नरवीर गुरुङ लामा, नरवीर गुरुङ लामा, स्वर्गीय नन्दमाया गुरुङ हो, उहाँहरू बुढाबुढी हो, उहाँहरूलाई पनि धन्यवाद। स्वर्गीय जिम्बाल नरवीर गुरुङ लामा, स्वर्गीय नन्दमाया गुरुङ, उहाँहरूको आत्माले पनि सधैँ शान्ति पाइरहोस्। र भक्ति थापा अर्को जन्मिनु पर्यो, अभिमान सिंह बस्नेत फेरि जन्मिनु पर्यो। हामीलाई राईनसकोट ल्याउने हाम्रो गुरुङ दाई, के गुरुङ तपाईँ?
मेरो नाम प्रेम गुरुङ।
त्यही भन्नु खोजेँ मैले, कतिको प्रेम गर्नुहुन्छ?
अहिलेसम्म गरेको छैन कि, अब पायो भने गर्नु पर्छ।
ए हो र? ए माया कोही यतापट्टिहरू चाहिँ राम्रो आउँदो रहेछ त, हिमालयतिर चाहिँ। अब राइनसकोटको उकालो चढ्दैछौँ हामी। अझ अलिकति मौसमले साथ दिइरहेको छैन, वरिपरि हिमाल रहेछ यार। म यहाँ गीत खिच्न आउँछु, धुम 5 को गीत खिच्न म राईनसकोट चाहिँ अवश्य आउँछु। यहाँ ग्रुप 100 जना नचाहिने पुग्ने रहेछ चौर। यहाँ पर पुरै हिमाल रहेछ कि, मैले चाहिँ देखिरहेको छु, सायद क्यामेरामा देखाएको छैन होला। पुरै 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 हिमाल, पुरै हिमाल। अब हामी राइनसकोटको अझ माथि डाँडा हिँडेर चढ्दैछौँ। धुम 5 को एउटा गीत चाहिँ म यहाँ खिच्छु खिच्छु। अब चौरबाट चाहिँ अलिकति माथि हिँडेर जानुपर्ने रहेछ। मौसम नखुलुन्जेल कुर्ने हो, सबै वरिपरि हेर्ने हो। 25-26वटा जिल्ला देखिन्छ अरे। हिमाल त छेउछेउमा। हाम्रो प्रेम दाई हामीलाई राईनसकोट उहाँले ल्याउनु भयो।
तल माथि होला त्यति होला,
होइन।
अनि तपाईँलाई पनि स्याहा स्याहा भएको छ, तपाईँ आराम गर्नुभयो, हामी अलि दौडेर आयो त्यही भएर।
अरू चाहिँ होइन।
ल ठिक छ। अनि जय दाई त आइपुग्नु भयो कि थिएन? ए आइपुग्नु भएको। अनि यो पछाडि ब्याकग्राउन्डमा चाहिँ यो मन्दिर छ।
अलिकति मौसम खुलेको छैन, एकछिनपछि हामी फेरि खिच्छौँ
कालिका मन्दिर
हामी अझै टपमा पुग्नेछौँ, यहाँ सिँढी छ, अझै टपमा पुग्नेछौँ र त्यहाँदेखि चाहिँ तपाईँहरूलाई हामी त्यहाँदेखि कस्तो दृश्यहरू देखाउँछ देखाउनेछौँ है, देखिनेछ देखाउनेछौँ।
राईनसकोट।
Keep watching guys.
त्यो बादल हट्दै नै हुँदैन यार,
उमेर बराबर भनेर पनि गलतै भनेको थियो। हामीभन्दा 8-9 वर्ष जेठो अनि बराबर।
कस्तो हुन्छ अरे?
सानो बट्टा हुन्छ होइन, प्रायः चाहिँ खान्छ, तर हाम्रो नेपाल माइलीले त्यो ब्ल्याक कोक खानुहुन्छ।
एकदमै मनपर्छ।
तिमीले खान्छौ नि?
हामी खाँदैनौँ, हामी ठुलो चाहिँ खान्छौँ, हामी ठुलो कोक
तिमीले?
हामीले त खान्न, हामीले चाहिँ यत्रो त्यो
खान्छौँ, ठुलो कोक
ल
जम्बो मात्रै खान्छ।
खान्छौँ
मोबाइल टिभी नै आइरहेको छ यहाँ। नेपाली रियाक्सन छ है आज।
होइन।
हामी चाहिँ जम्बो कोक खान्छ, ब्ल्याक कोक चाहिँ हामी
आज विदाउट क्यामेराम्यान आफै म पनि
यो मौसमले धोका दियो हामीलाई।
होइन। मौसम एकछिनमा खुल्छ नि हामी, मौसम नखुलिन्जेल हामी बस्छौँ।
खुल्छ नबस्ने हो।
घाम चाहिँ पुरै आँखामै आएर गाह्रो भइरहेछ है।
हामी आएको बाटो कुन हो
चस्मा ल्याइयो।
यहाँबाट 25-26 जिल्ला यही डाँडाबाट देखिन्छ अरे।
फोटो खिच्दिनु पर्यो।
हामी त्यत्रो डाँडा माथि आइसक्यौँ, त्योभन्दा माथि छौँ हामी, सबैभन्दा हाइटमा छौँ अहिले हामी।
यही हो राइस
अनि के हो?
खासै केही
होमस्टे त उता होइन
के छ भतिज, फोटो खिचेर
खतरा एकदम
मौसम खोल्दै हुन्थ्यो है।
अझै धमिलो धमिलो खर्चै
यहाँ मन्दिर पनि रहेछ, ओम शिव भनेर लेख्नु भएको छ।
तपाईँलाई देखाइदिनु।
क्यामेरामा सबै देखिँदैन नि त, हामीले यहाँबाट सबै देखिरहेको छौँ। राईनसकोट धुम 5 को सुटिङ यहाँ हुने भयो। अब एकछिन मौसम खुलेपछि मात्र खिच्छौँ होइन त।
उसमा जाने हो कि भने
मैले तल भनेको
हाम्रो निशान चिकुवालले झ्वाइँ काटी खान्छु भनिरहेको छ, अलिक तल गएर खानुपर्छ। हाम्रो निशान चिकुवालले झ्वाइँ खाटी खान्छु भनिरहेको छ, खानुपर्छ अहिले।
यो चाहिँ के को मन्दिर?
राईनसकोट अब एकछिन मौसम खुल्ने प्रतीक्षामा छु म। हाम्रो निशान चिकुवाल हिरो बन्दैछ त्यहाँ, आज पुरा हिरो बनेर आइरहेछ। यो उसकै गाउँ हो।
भिडियो भएर
यो राइनसकोटको बारेमा अलिकति भनिदिनु
हजुर। यो चाहिँ हाम्रो चाहिँ नमस्कार तपाईँहरू सबैलाई, मोबाइल टिभी हेरेर बस्नुहुने दर्शकहरू सबैलाई म निशान्त चिलवाल है। नेपाली रियाक्सनलाई पनि माया गरिदिनु होला, मोबाइल टिभीले अझै धेरै माया गरिदिनु होला, यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। र यो चाहिँ लमजुङ धमिलीकुवा राइनस नगरपालिकाको सबैभन्दा माथि राईनसकोट भन्ने जुन चाहिँ पर्यटकीय ठाउँ छ र यो चाहिँ जति मान्छेहरू यहाँ आउनुपर्ने हो, जति थाहा हुनुपर्ने हो र जति चाहिँ हामीले हाम्रो टुरिज्मलाई प्रमोट गर्नको लागि जुन भूमिका हुनुपर्ने हो त्यो चाहिँ यो ठाउँमा अझै कम भएको देख्छु मैले। तर पछिल्लो समयमा चाहिँ बढ्दो क्रममा चाहिँ छ है, अब अझै बढ्छ, त्यो पनि हामी आशावादी छौँ होइन, हजुर आशावादी छौँ होइन।
अब भन्छ। अब हामी आइसक्यौँ, अब झन् बढ्छ,
र यो चाहिँ राईनसकोट हो र यहाँबाट चाहिँ हामीले करिब 24वटा जिल्लाहरू चाहिँ हामी यो ठाउँमा बसेर चाहिँ 24वटा जिल्लाका ठाउँहरू हामीले देख्न सकिन्छ। अहिले मौसम हजुर मौसम थोरै सुधारिने क्रममा छ, तर 24वटा जिल्लाहरूका पहाड चाहिँ
अवलोकन गर्न सकिन्छ। अहिले मौसम अलिकति उ भएर।
तपाईँले आधा त हुन्छ।
हामीले यहाँबाट देखिन्छ। र यो चाहिँ हाम्रो भक्ति थापाको जन्मस्थान पनि हो।
त्यहाँनिर कहाँ रोक्छ
र यहाँ चाहिँ राईनसकोट भन्ने बित्तिकै चाहिँ प्राय मानिसहरू चाहिँ यहाँ लोकल कुखुरा, यहाँका ढेँडो, लोकल ढेँडो, लोकल परिकारहरू खान होमस्टे पनि छ यहाँ होइन, तल होमस्टे पनि छ। होमस्टेमा बस्नलाई, यहाँ रमाउनलाई र विशेष गरी चाहिँ प्राकृतिक मनोरम आनन्द लिनको लागि चाहिँ यहाँ आउने गर्नुहुन्छ। यदि यहाँहरू पनि लमजुङ आउनुभएको छ भने, यदि घलेगाउँ, भुजुङ जस्ता ठाउँहरू जानुभएको छ भने एकपटक राईनसकोट पनि आउनलाई, अवलोकन गर्नलाई यहाँहरू सबैलाई अनुरोध गर्छु। हस्, thank you so much.
धन्यवाद। साँच्चै नै अहिले मौसमले अलिकति धोका दिइरहेछ। मौसम भन्दा मौसम त एकदम घाम लागिरहेछ होइन, तर त्यो के भन्छ हुस्सु कुहिरो अनि बादल, त्यसले गर्दाखेरि अलिकति
यस्तो गरेर होला।
हामीले चाहिँ देखिरहेछौँ होइन, क्यामेरामा देखिरहेको छैन कि। हामी एकदमै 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 टप ठाउँमा आइरहेछौँ। यहाँ अलिकति अलिकति हिँड्दा पनि सास फेर्न अलिकति गाह्रो भइरहेछ, भने मतलब त्यो अलिकति हाइटमा आएर हो होइन।
निशान दाइले समात्नुहुन्छ।
वरिपरि यहाँ हिमाल छ, वरिपरि। अब म यो हिमाल देख्ने बेलामा धुम 5 को सुटिङ गर्न आउनेवाला छु, त्यो बेला झन् अझ राम्रो देखिन्छ। ठिकै भयो, राम्रै भयो मेरो लागि चाहिँ, किनभने अब होइन यहाँको सौन्दर्यता अब धुम 5मा देखिन्छ, धुम 5मा देखिन्छ।
यो बुट्टा सबै फेरि लालीगुराँसको बुट्टा हो है, लालीगुराँस फुलको बुट्टा हो।
किनभने आज नखोलेको राम्रै हो, मोबाइल टिभीमा त पहिले हेर्थ्यो होइन। अब धुम 5मा हामी ऊ निकाल्छौँ।
होइन,
धुम 5मा अब यो ठाउँमा म एउटा मेरो धुम 5 को टाइटल सङ खिच्नलाई म यहाँ आउनेछु। म यहाँ आएर तपाईँहरूले देख्न पाउनु भएको छैन मौसमले गर्दाखेरि होइन, अत्यन्तै राम्रो ठाउँ छ। अब धुम 5 को कलाकार फाइनल गरेर एउटा गीत चाहिँ म खिच्न आइहाल्छु। जुन बेला त्यो हिमाल देखिने अथवा यो कुहिरो तुवालो नदेखिने बेला हुन्छ, त्यो बेलामा म आइहाल्नेछु।
मौसममा आउनुपर्छ है। भन न।
जाने बेला भइसक्यो, झर्ने भइसक्यो।
चस्मा खोले भए हुन्थ्यो नि, कि लगाउनु कि खोल्नु
के साह्रो ह्यान्डसम हुनुभयो आज तपाईँ।
होइन?
भयो।
लगाउनु बरु, लगाउनु झिक्नु त पहिला चस्मा लगाएर भन्नु नि।
हामी मौसम खुल्ला भनेर धेरै बेर बसिसक्यौँ, अब साँझ पनि पर्न लागिसक्यो। आज त्यति मौसम खुलेन। अब यो ठाउँको राइनस कोटको भ्यू हेर्नको लागि धुम 4 नै कुर्न पर्ने भयो। यता टिकटक बन्ने क्रम चाहिँ जारी छ।
अब टिकटक बन्दैछ यहाँ सबैतिर, हाम्रो केटाकेटीहरू टिकटक बनाउँदै हुनुहुन्छ। अब हामी फर्किने प्लान गर्दैछौँ अब, किनभने खुलेन, बेलुकासम्म घुर्या, बिहानदेखि बेलुकासम्म।
हेर्नु कस्तो
भाउजूसँग चाहिँ त्यो पनि टिकटक नबनाउने।
होइन
यहाँ माथि एउटा ठुलो नेपालको सबैभन्दा ठुलो झन्डा छ त्यहाँ, हाम्रो नरहरि शाहहरूको त्यहाँ लडाइँ परेको ठाउँ रे। तर के गर्नु, यो तुवालो भन्छ कि के भन्छ, देख्नै पाइएन।
10-12वटा बनाउनु भइसक्यो हजुरले। ल आएकै टिकटक बनाउनु त म
यत्रो बेर कुर्दा पनि भएन, के गर्नु।
म अगाडि बसेको नि दुईजना
मन्दिर, जय भगवान्।
खै अङ्कल त नि, अङ्कल अङ्कल।
त्यतापट्टि साइडमा
माइलाहरू हेर्न आऊ यहाँ।
माथि आउनु न दाइ, माथि आउनु। जाने
को जाने?
के खाने भनेर
यहीँ
रेडी पोजिसनमा बसिरहेको
दाइ
अँ
एकताल हजुरको ड्याम ल्याउनु न,
पर्दैन,
पर्फेक्ट रहेछ।
भिडियो आउँछ निशान दाइलाई नदेखाउनु है त। यो चाहिँ खतरा हुने भयो
के हो
ए भाइ भतिज यत्रो बसेर के हेरेर बसेको थिइस् बाबु?
यहाँ टिकटक बन्दैछ, निशान चिगवालको टिकटक बन्दैछ।
त्यहीँ माथि बसेर ओर्लिनु।
चस्मा खै मेरो चस्मा? तिम्रो गोजीमा मैले तिमीलाई राख्नु दिएको
राइनसकोटमा यहाँ टिकटक बन्दैछ।
चस्मा। यो राम्रो कि अहिलेको अर्को चस्मा राम्रो?
यो राम्रो लगाएर ओर्लिनु।
पुरा वरिपरि हिमाल छ, तर देखिरहेको छैन,
माथि ठ्याक्कै झन् अनि बल्ल चस्मा झरेर लगायो नि।
यो चाहिँ देखिन्छ।
बादलले तुवालोले एकदमै डिस्टर्ब गर्यो।
ल चस्मा ल फेरि त्यही एउटा मात्रै काट्न मिल्छ।
काट्नु बेला
ल अर्को
जुत्तै देखाउनलाई गरे जस्तो कि
किन्छु झर्दिनँ, म ठ्याक्कै पुरै खिचिदिन्छु।
ल तिमीले पुरै खिचेकै छैन।
झरिहाल्नु है त। 1
खुट्टो दबाई दबाई।
यो फिल्म सुटिङ गरे भन्दा पनि चर्को भयो यार,
के खिचिरहेको
फिल्म सुटिङ गरे भन्दा पनि चर्को भयो।
दाइले भिडियो खिच्नु
यहाँ दर्शकलाई देखाइदिनु कस्तो टिकटकमा।
मेरो भिडियो बनाइदिनु न।
ए कपिराइट।
तिनीहरू अझ पनि टिकटक बनाउँदैछन् त्यहाँ माथि। हिमाल हामी तल ओर्लिन थालेपछि चाहिँ खुल्न थाल्यो यार।
आफ्नो राम्रो पनि चिन्दैन।
किन सुरुमा देखाएको हाम्रो भक्ति थापाजीको शालिग यहाँ पर छ, त्यहाँ बसेर नि यिनीहरू रात पनि यहीँ पारिदिन्छन्, मलाई थाहा छ। साँझको घाम लागिसक्यो, टिकटकको भूतले सबलाई समाइरहेछ। तल एउटा फुटबल ग्राउन्ड पनि रहेछ, मैले सुरुमा पनि देखाएको थिएँ।
तल ओर्लिँदा ओर्लिँदै फेरि यहाँ बादल आइपुग्यो। छन चाहिँ हिमाल सबैतिर छ, तर हामी अलि मौसम नमिलेको अवस्थामा आइपुग्यौँ। अकस्मातै नै हो। र अर्को कुरो, 7 दिन 8 दिन भइसक्यो मैले लुगै फेरेको छैन। म काठमाडौँको विभिन्न अनाथ आश्रममा जाँदा पनि यही लुगामा थिएँ, म चितवन जाँदा पनि यही लुगामा थिएँ, र अहिले राईनसकोटमा आउँदा नि यही लुगामा छु, लमजुङमा पनि यही लुगामा थिएँ। अब जुम्रा पर्न बेर लाउँदैन, अब पक्काउनु उहाँलाई देखाउँछु। म चाहिँ चौरमा आएर एकछिन सुतेँ पनि आधा घन्टा, त्यो अझ आएन। ए माथि आउँदो रहेछन्, तोरी लाउरेर तोरी लाउरिनेहरू भर्खर झर्दैछन् यार। म साँच्चै नै 1 घन्टा जति सुतेँ होला। कति बज्यो? 1.25 घन्टा सुतेछु, 1.25 घन्टा। कति टिकटक बनाएको हो। अझ पनि बाटोमै जङ्गलको बिचमै टिकटक बनाउँदैछन्। टिकटकले गर्नु गर्यो गर्नु गर्यो। ओ माथि जङ्गलमा बनाउँदैछन् तिनीहरू। अझ पख्नु भनिरहेको छ फेरि। अँ आयो हुन्छ आयो हुन्छ। अब मैले युट्युबमा भिडियो हालिदिन्छु भनेर बोलाएको मैले, नत्र यिनीहरू आउने वाला थिएन। ल आउनु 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 आउनु, सबैजना आउनु। घर फर्काउनलाई यत्रो दुःख गर्नु पऱ्यो मैले।
मोबाइल टिभी भइरह हो।
हो
मोबाइल टिभीको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। Don't forget to subscribe Nepali reaction.
Mobile दाइ चाहिँ अन गर्नु म
अझ फेरि अझ पाइन्छ।
अझै टिकटक खै बनाइदिनु कि बनाइदिनु भन्छ।
अझै टिकटक बनाउनु बाँकी छ।
ए जाउँ जाउँ तल गएर बनाऊ।
जाउँ। हिमाल
आउनु न दाइ एकछिन।
बेटल
यो टिकटक कम्पनीहरूलाई बल्ल बल्ल अब लाँदैछु म।
निशान दाई हो मेन टिकटक कम्पनी।
म त होइन टिकटक कम्पनी।
निशान दाईको टिकटकमा गऱ्यो भने आज चारवटा टिकटक हाल्नु भएको
मैले 22-23 दिन भयो टिकटक चलाउनु थालेँ होइन, मैले अरू कामै छोडिदिइरहेको छु अहिले।
अनि लाइभ चलाउनु थाल्दा चाहिँ त्यति हो। म नि एक महिना पुरानो हो, ऊ मभन्दा एक हप्ता 2 हप्ता जुनियर हो।
म जयकिसन बस्नेतकै चेला हो। आयो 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 भन्ने बस्ने हो।
जाउँ।
अनि ऊ खाने नहुँदैन हजुरहरूले
के खट्टे कि खट्टे
ज्वाइँ खट्टे ज्वाइँ खट्टे खाने हो
झै खट्टे अब नखाने होस्।
नखाने? तिमी खाने हो? उसले त कहिले खाँदैन।
र अहिले मोड चलेको थियो, घाम लाग्यो नि त, अहिले जाडो थियो र मोड चल्यो।
खाने मान्छे म हो, म खाँदैन असल होइन।
बाहिर बसेर
अब अरूले नखाने भनेपछि अब हामी सिधै जान्छौँ तल। के अरे धमिले कुवा, धमिले कुवा 5 भाइ चौतारा अरे, 5 भाइ चौतारामा हामी जाँदैछौँ।
चाँडै
सेतीमा आइरहेको छ। काली ल्यायो भए त खत्तम हुने रहेछ। काली नल्याएर यहाँ माथि चाहिँ मैले एकदम राम्रो काम गरेको छु। न त आउँदा आउँदै काली, म काली लिएर जोमसोम गइसकेँ, मनाङ मुस्ताङ गिरीकोट भिमातभन्दा माथि। त्यहाँको लोकल ड्राइभर दाईहरूले पनि लान सक्नुहुन्न थियो। गिरीकोटमा पनि पुगेको छु म काली लिएर। तर आज चाहिँ मैले चलाउन अल्छी लाएर नल्याएको खासमा, तर राम्रो काम गरेको छु। किनभने अहिले मैले योभन्दा अगाडिको भिडियोमा देखाएको छु बाटो कस्तो थियो भनेर। अब हामी जान्छौँ सेतीमा। के छ ए पुरा कार्पेट सार्पेट रहेछ त ओछाको। अब बाटोमा के के हुन्छ म देखाउँदै जान्छु। अब फेरि यहाँ नयाँ कुरा भयो, अब सबले ज्वाइँ खट्टे ज्वाइँ खट्टे भन्ने खाने भन्ने कुरा अरे रक्सी भुटेको घिउमा।
म एउटा जम्प गरेको
अब टेन्सन भयो। फेरि यहाँ यिनीहरूले कति बेर रोक्छन् थाहा छैन मलाई।
साँझ परिसक्यो यार, पहेँलो घाम आइसक्यो। उहाँ एउटा होटेल रहेछ। अब यिनीहरूलाई म झ्वाइँ खर के अरे झ्वाइँ खट्टे कि के भन्छ त्यसलाई, त्यो खुवाएर लान्छु। छ कि सोधाइ फेरि पहिला छ अरे। अझै
अनि हाम्रो कालीले खान्छ झैखट्टे हो। ऐ त्यही भने नि त। अँ झैखट्टे,
झैँ खट्टे भने चाहिँ के हो भने कि
झैखट्टे भनेको घिउमा
यसै गाउँमा आइरहेछौँ हामी, नाटक गर्छ फेरि।
एकदम ओरिजिनल हो नि होइन।
लमजुङमा एकदम खतरा हामी पहिला पहिला खान्थ्यौँ घिउमा भुटेको रक्सी, त्यसमा चामल पनि हुन्छ, चामल पनि हुन्छ त्यसमा।
मेकिङ बनाउने देखाउनु पर्छ, मेकिङ
के को ए
कोही नखाने भए त अनि म मात्रै कहाँ खान्छु त?
अनि दुईजना त भइहाल्छ।
को दुईजना
अनि हामीले खाने चिज के छ तर चाउचाउ अन्डा बन्ला नि।
हुन्न, त्यसो भए नखान्छ,
खाजा त खाने नि न।
तल गएर खानु।
अँ यही मुनि यहाँ मुनि खामला खाएर
होमस्टेमा
हामी यहाँ होटेलमा छिरिसक्यौँ।
म जति खाने खाने म खान्छु होइन।
अब यहाँ ज्वाइँ खट्टे हाम्रो आमैले बनाउँदै हुनुहुन्छ। आमा, ज्वाइँ खट्टे बनाउन के के गर्नुपर्छ?
हजुर,
घिउ हाल्नुपर्छ है,
घिउ हाल्नुपर्छ, चामल हाल्नुपर्छ,
चामल हाल्नुपर्छ, अनि अरू
त्यहाँदेखि म रक्सी हालिदिन्छु।
अनि त्यसमा रक्सी हालिन्छ होइन। अनि ज्वाइँ यहाँ परेपछि ज्वाइँ खट्टे, त्यसपछि ज्वाइँ खट्टे,
दही खटे
झैखट्टे झैखट्टे बनाउनुहुन्छ आमाले। झैखट्टे प्योर कोदाको झैखट्टे, एकदम राइनोस्कोटको प्योर कोदाको झैखट्टे हो।
आयो आयो आयो,
राइनोस्कोटको प्योर ज्वाइँ खट्टे आयो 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 आयो।
डाइनोस्कोटको कटेज आयो।
अब आयो ज्वाइँको घिउ हाल्दै हुनुहुन्छ आमाले।
How to make झ्वाइँ खट्टे?
चामलै खाइन्छ,
Let's see guys.
तातो पानी आयो।
तर पनि अलिकति गर्नुपर्छ।
आमा
तर यो बनाउँदै म एकछिन बाहिर निस्केँ। अब
चापी हिँड्दिनु न।
अहिले हामी निस्किने बेला चाहिँ हिमाल देखिन थाल्यो फेरि।
ए खोर आयो आयो आयो।
हामी हिमालकै छेउमै छौँ।
यो त खोर होइन र नि, यो खोर होइन हो कि यो खोर हो, भुस देखिरहेको।
हजुर, खोरो हो त्यो कुने आएको नि।
टिकटक बनाउँदा बनाउँदै निशान चिकुवाल थाकिसक्यो होइन।
एकदम भित्र ज्वाइँ खट्टे बन्दैछ नि।
अन्त बनाएको के एकछिन।
तातो पानी तल एक दिन त मलाई थोरै हाल्नु हाल्नु।
ओ घिउ बास्ना आयो, मलाई घिउ एकदम मनपर्छ फेरि भातसँग चाहिँ। ज्वाइँ खट्टे खाएर फिटाउनु हुने जडा जडी यिनीहरू नै हुन्,
अब हामीलाई चाहिँ नभन्नु न फेरि।
म त खाना हामीलाई चाहिँ के जडा नहुनु होइन।
यिनीहरू नै हुन् दुईजना।
होइन, तर हामीले उहाँको गन्धले लाग्छ नि त, आज गन्धले लाग्छ।
ए हो,
मैले जिस्केर भने खाने हामी नै हो। नेपालको नम्बर 1 जडा जयकिशन बस्ने हो।
यही हो जयखट्टे, तातो तातो जयखट्टे।
उनीहरूले तातो पानी खाँदैछ।
म लास्टै खाइदिइराखेँ।
हजुर ल खान्छ, म नि खाँदैन।
मायाको गीत भएर माया नलागि।
हाम्रो निशान चिकुवालले मात्रै खान्छ, म चाहिँ खाँदैन।
मायातिर त न घिउ पाइन्छ न शब्द हुन्छ।
तर घिउको बास्ना मन पऱ्यो, घिउसँग भुटेर चिउरा चाहिँ खान्छु।
आउनुहोस् बस्नु न।
आमा होइन,
हजुर, हौ
मलाई अन्डा चिउरा घिउमा भुटेर दिनु है मलाई चाहिँ, बुझ्नुभयो? हस्। ज्वाइँ खट्टे बन्दैछ, बन्यो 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 बन्यो, ज्वाइँ खट्टे बन्यो, आयो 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 आयो, ज्वाइँ खट्टे आउने भयो। हाम्रो राइनसकोटको आमाले ज्वाइँ खट्टे बनाउँदै हुनुहुन्छ।
दिदी टोइलेट गर्नु पाइँदैन महिलाहरूलाई।
हजुर, पाउँछ।